अब मित्रहरू, जिम्मेवारी लिन तयार हुनुभयो भने बुझ्नुहोला, हामीभित्र 7वटा क्षमता हुन्छ। कतिवटा? 7वटा ऊर्जा केन्द्र हुन्छ। आजबाट लिएर फागुनको 18 गतेसम्म, आज 12 गते होइन, 1 महिना 6 दिनमा यी सबै जगाइसक्यो। यी सबै जगाइसक्यो। कतिवटा हुन्छन् केन्द्रहरू भन्यौँ हामीले? हजुर, नेपालमा कति प्रदेश छन्? यो वडा नम्बर कति हो? ल सम्झिनुहोस्, वडा नम्बर हामीभित्र क्षमता 7। ल ठिक छ, सुन्दर सुन्दर। अब यी सातवटै क्षमताको म अलिअलि चर्चा गर्छु, तपाईमा त्यसको अलिअलि ज्ञान आउँछ। ज्ञान बिना अभ्यास गरेर अर्थ छैन, ज्ञान बिना अभ्यासको काम छैन, अभ्यास बिना ज्ञानको पनि काम छैन, हो कि होइन? यी दुईटै कुरा सँगसँगै जानुपर्छ। म यिनलाई अलिकति बुझाउँछु, म थोरै अभ्यासमा पनि लैजान्छु, यहाँलाई थोरै अभ्यासमा पनि लैजान्छु। अब कतिवटा हुन्छन् भने, मैले क्षमता कतिवटा हुन्छन् भने 7वटा। पहिलो क्षमता हो मेरो स्वास्थ्यको, शारीरिक स्वास्थ्यहरू त पूर्ण स्वास्थ्य भनेको छ नि, 7 प्रकारका स्वास्थ्य हुन्छन्। कति प्रकारका? एउटा मात्रै हुँदैन। डाक्टरले दिने मलाई भनेको शारीरिक स्वास्थ्यको अलिअलि कुरा हो कि होइन? पहिलो क्षमता भन्नुहोस् त्यसलाई, पहिलो स्वास्थ्यको क्षमता हो शारीरिक स्वास्थ्य। त्यो क्षमता कहाँ हुन्छ? मभित्र हुन्छ। कहाँ हुन्छ? प्रत्येक व्यक्तिभित्र हुन्छ। र जसले आफ्नो शारीरिक स्वास्थ्यको क्षमता जगाउँदैन ऊ रोगी हुन्छ, बिरामी हुन्छ र ऊ अरू कुरामा भर पर्ने हुन्छ, कुनै हालतमा स्वतन्त्र चाहिँ हुँदैन। यी 7वटा क्षमताहरू मभित्र ऊर्जा केन्द्र, जसलाई योगले चक्र भन्छ, त्यही हुन्छन्। हाम्रो मेरुदण्डमा हुन्छन् चक्रको रूपमा। के को रूपमा? चक्रको रूपमा हुन्छन्। र पहिलो चक्र मूलाधार चक्र हो। मूलाधार चक्र जसको निष्क्रिय छ उसको शरीर कहिल्यै पनि स्वस्थ हुँदैन। आफूलाई हेर्दै जानुहोला, जहिलेसुकै केही न केही बिरामी भएको अनुभव गर्छ त्यो व्यक्तिले। कहिले ढाड दुख्यो भन्छ, कहिले टाउको दुख्यो भन्छ, घरि पेट दुख्यो भन्छ, घरि खाएको पचेन भन्छ, घरि।